नमस्ते, स्वागत अभिवादन मित्रहरू, यहाँहरूलाई म सन्तोष भट्टराई। यतिखेर बिहानको चाहिँ 5:10 भएको छ। हामी यो दसैँको भोलिपल्ट एकादशीको दिन बिहानै नेपालको यात्राको लागि अगाडि बढेका छौँ। नागढुङ्गाबाट नौबिसेसम्मको सडक यात्रा यहाँलाई देखाउन गइरहेको छु। झिसमिसे बिहानीमा यो अलिअलि सिमसिम सिमसिम पानी पर्न सुरु गरेको छ। यो 2082 सालको दसैँ हिले दसैँ हुन्छ भनेर मौसमविदहरूले पनि भनेका छन्। त्यही कारणले गर्दाखेरि हामी एकादशीको दिन बिहानै पश्चिम नेपालको यात्रामा हिँडेका हौँ। नारायणघाट मुगलिन सडक खण्डको यो पहिरो पन्छाएर अहिले सडक खुलेको छ। यही मौकामा पास हुने हामीले सोचेका छौँ। अहिले हामी नागढुङ्गा चेक पोस्टनेरी पुग्नै आँटेका छौँ।
दसैँको दोस्रो दिन भएको कारणले गर्दा होला त्यति गाडीहरू चलेका छैनन्। दसैँ मनाउनका निम्ति अधिकांश सवारी साधन धनीहरू सवारी साधन लिएर काठमाडौँ बाहिरिएका हुन्छन् यो समयमा। तर पनि ड्युटीमा ट्राफिक प्रहरीहरू देखिन्छन् र यो नाकाबाट बाहिरिएका सवारी साधनहरूको नम्बर उनीहरूले टिपिरहेको देख्न सकिन्छ। यतिखेर हामी नागढुङ्गा प्रहरी चेकपोस्ट यो गेटबाट अगाडि बढेका छौँ। अब हामी घुम्टी पार गर्दै नौबिसेतर्फ अगाडि बढेका छौँ। नागढुङ्गा चेकपोस्टबाट अगाडि बढेपछि पश्चिमतर्फ लागिसकेपछि सडक चौडा गर्नका निम्ति दाहिनेपट्टि डाँडो काट्ने काम अनि बायाँपट्टि चाहिँ रिटेनिङ वाल लगाएर चाहिँ सडकलाई चौडा बनाइएको छ। फाइनल पिच भइसकेको छैन। दाहिनेपट्टि ढल ड्रेन आउट बनाइएको छ भने बायाँपट्टि त खोज भइहाल्यो। यही माथिको माटो बगाएर दुई तिनवटा गाडी गत असोजमा पुरिएको हो, मान्छेले ज्यान पनि गुमाउनु परेको थियो। यो डाँडो घुम्टी घुम्टी गरेर तल जाने भएको कारणले गर्दा माथि यदि खनिदिने हो भने त्यसको भुछेय तर पुछारमा समेत पुग्छ। त्यो कुरो प्राविधिकहरूले बुझिदिनु पर्ने थियो, तर किन बुझेनन् त्यो थाहा भएन। हामी यतिखेर नौबिसे चेकपोस्ट तर्फ लागेका छौँ। अब है नागढुङ्गा चेकपोस्ट सकेर अब तल नौबिसेको पनि चेकपोस्ट छ। हामी नौबिसेबाट सिधै अगाडि लाग्यौँ भने यो राजमार्ग आउने भयौँ होइन, मुगलिन, पोखरा, मलेखु। तर नौबिसेबाट हामी देब्रे लाग्यौँ भने त्रिभुवन राजपथ हुँदै हेटौँडा पुग्ने गर्दछौँ। अब यो सडक यहाँहरूले नागढुङ्गा-नौबिसे चेकपोस्टको चौडा बनाइएको सडकको घाल्टाङ गुल्टुङ घाल्टाङ गुल्टुङ देखिरहनु भएको छ। काहीँ कतै ग्राभलिङ तर काहीँ कतै पुरानै पिच बाँकी नै रहेकोले अवशेषहरू चाहिँ छन्।
कुर्दै हामी यतिखेर अब यो नेपाल सरकारले जापान सरकारको सहयोगमा बनाएको टनलतिर पुग्न लागेका छौँ। मित्रहरू, हुन त यो चेकपोस्टबाट, नागढुङ्गा चेकपोस्टबाट टनलसम्म पुग्नलाई हम्मे हम्मे नै पर्दथ्यो, तर अहिले सडक चौडा अनि केही लेयर पिच गरिसकेको कारणले गर्दा सहजताका साथ उक्त सडक हामीले पार गर्न सक्दछौँ। र उक्लिने बेलामा जतिसुकै भिड वा भनौँ पीडा भए पनि ओर्लिने बेलामा चाहिँ सहज रूपमा ओर्लिन सकिन्छ। अहिले चाहिँ यदि लेन क्रस नगर्ने हो, सवारी चालकहरूले आफू नियममा बस्ने हो र आफ्नो सवारी साधनलाई डिसिप्लिन तरिकाले चलाउने हो भने अब भने चाहिँ नौबिसेबाट नागढुङ्गासम्म जानलाई पुग्नलाई जामको सामना गर्नु पर्दैन जस्तो लाग्दछ। तर कसले मानोस्, विदेशमा यही सवारी चालक हामीले नै सबै नियम सडक हेरेर जान्ने, तर आफ्नो देशमा आफ्नो देशको सडक अनि अवस्था हेरेर चाहिँ वेट गर्न नसक्ने अनि रोड डिसिप्लिन मेन्टेन गर्न नसक्ने सबै हामी सवारी साधन चालकहरूकै कारणले गर्दा अलमोस्ट भनौँ 50% भन्दा माथि सडक जामको कारक तत्त्व चाहिँ सवारी साधन चालकहरू नै हुन् र सवारी साधनसहित सडक प्रयोग गर्ने युजरहरू नै हुन् भन्न चाहन्छु। हेर्नुहोस् त कति सहज तरिकाले, कति सजिलैसँग नागढुङ्गाबाट हामी यो टनेलको बेस स्टेसनमा आइपुगेका छौँ। यो तल्लो स्टेसनमा आइपुगेको यो क्षणमा हामीले त आशा गरेका थियौँ आजको दसैँको भोलिपल्ट दसैँमा चाहिँ टनेल खोल्छन् होला अनि टनेलमा यात्रा गर्न मिल्छ होला भनेर, तर त्यो सम्भव भएन। आशा गरौँ आगामी दिनमा यो खोलेपछि म यहाँहरूलाई यो टनेल मार्फत यात्रा गरेर देखाउने नै छु। निर्माणाधीन अवस्थामै छ, तर पनि अहिले चाहिँ यो सडक टनेलको यो बाहिरी सडक चाहिँ यो देब्रेपट्टिबाट पहिरो गएकोकै कारणले गर्दा रिटेनिङ वाल लगाउँदैछन् र टनेलको आसपासमा चाहिँ पिचहरू अनि त्यसपछि यो हामी काठमाडौँ बाहिरिँदाखेरि सडक मार्ग प्रयोग गरेर टनेल पास भएर अगाडि बढ्ने सडक हो यो। निकै नै मजबुत तरिकाले बनाइएको छ। डिजिटल डिस्प्ले पनि छ, अहिले त अफ छ पक्कै पनि हैन। अनि यहाँ स्ट्रिट लाइटहरू पनि छन्। एउटा अचम्मको कुरो, नेपाली सडकमा स्ट्रिट लाइट।
साथ दिन्छु भन्थ्यौ तिमीले, धोका रहेछ कस्तो माया, मुटुको ढुकढुकी बनी
मित्रहरू, झिसमिसे अँध्यारोमै हिँडेको हामी यतिखेर अब नौबिसे आइपुग्न आँटेका छौँ। भ्लग नेपाल तपाईँहरूको यात्राको सहयात्री बनेको छ। म सन्तोष भट्टराई तपाईँहरूको माझमा रहेको छु। पक्कै पनि यहाँहरूले हामीसँगैको यो यात्रा अनि भ्लग नेपालको यो बिहानी पखको यात्रा मन पराइदिनु भएको होला भन्ने आशा लिएको छु। किनभने आगामी दिनमा पनि, आगामी एपिसोडहरूमा पनि यी सडकहरू कुन अवस्थामा छन्, कस्तो अवस्थामा पुगेका छन्, निकै नै यो चर्चाको विषय हो। किनभने लामो समय भइसक्यो सडक बन्न थालेको, तर निर्माणाधीन अवस्थामै रहेको छ। निर्माण सम्पन्न भन्ने समाचार हामीले सुन्न पाएका छैनौँ। तर हामी यति भन्दछौँ, जुन रूपमा हामी नागढुङ्गाबाट नौबिसेतर्फ ओर्लिरहेका छौँ र जुन कन्डिसनमा सडक भेटेका छौँ, हामी चाहिँ खुसी छौँ। किनभने लामो समय यो घान्द्राङ र घुन्द्रुङ अनि त्यसपछि पीडादायी यात्रा सहँदै आएको हामीले यतिको सडक पाउनु भनेको हामीलाई पुग्यो। र हामीले पश्चिमपट्टि अँध्यारोबाट उज्यालोतर्फ उन्मुख आकाशलाई देखिरहेका छौँ। पानी परेको अनि सफा क्लियर वेदर छ आज र सडकमा पनि गाडीहरू त्यति धेरै छैनन्। गाडीहरू नभएका कारणले गर्दा हाम्रो यात्रा सहज छ।
सम्झनामा डुबिरहन्छ यो मन, सम्झिरहे तिम्रा नयन। तिमी बिना एक्लो जीवनमा बाँच्न गाह्रो भयो, तिमीलाई के थाहा तिमी बिना जीवन मेरो कस्तो भयो। तिमी बिना एक्लो जीवनमा बाँच्न गाह्रो भयो, तिमीलाई के थाहा तिमी बिना जीवन मेरो कस्तो भयो। धड्कन तिमी मेरो यो दिलमा बनी धड्किदेऊ। एकान्तमा गरेका ती बाचा बिर्स्यौ तिमीले कसो माया, साथ दिन्छु भन्थ्यौ तिमीले धोका रहेछ
मित्रहरू, अब यो हाम्रो यात्रा नौबिसे उन्मुख छ। यहाँहरूले देखिसक्नुभयो, ढिलै भए पनि सडक कालोपत्रे भएको छ। यो 3 लेयरको हुनुपर्ने हो।
कसो
पहिलो लेयर ढलान भनौँ कालोपत्रे भइसकेको छ। आगामी दिनहरूमा यसले गुणस्तरता प्राप्त गरोस् अनि
धोका
एसियन हाइवेको स्तरको यो सडक बनोस्। आगामी दिनमा नेपालीहरूले सडक प्रयोग गरेर निर्धक्कसँग एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्न सकुन्। सबैको हैसियत उडेर जाने छैन। हैसियत भएकाहरूको पनि यदि सडक जाम भयो भने विमान सेवाहरूले 81 विमानको दर रेट बढाइदिँदाखेरि हैसियत गुम हुने गर्दछ। योपालि दसैँमा काठमाडौँबाट धनगढी गएको विमानको रेट 17,000 पुगेको छ। 17,000 काठमाडौँ टु धनगढी, दिल्ली गयो भन्दा पनि महँगो छ। I don't know कसरी महँगो भयो।
नेपाल सरकार सिभिल एभिएसनले कसरी पास गर्यो, अब त्यो मैले यहाँ भनिरहनु पर्ने जरुरत छैन। तपाईँहरूलाई जानकारी चाहिँ गराएँ। काठमाडौँबाट धनगढीको हवाई दर 17,000। ह्याप्पी दसैँ। अगाडि बढिरहेको छु। अब हाम्रो यात्रा नौबिसे नागढुङ्गाबाट यात्रा गरेका छौँ। नौबिसेको पुल बन्दैछ, पुरानो पुल छ, नयाँ पुल बनिसकेको छैन। नयाँ पुल बनिसकेपछि अझ सहज हुन्छ होला। पानी छिटाउन थालिसकेको छ। बर्खाले पहिरोले मेरो यात्रालाई अवरोध नगरोस् भन्ने कामना गर्दै हामी अगाडि बढेका छौँ। हामी यतिखेर नौबिसे नजिकै आइपुगेका छौँ। नागढुङ्गाबाट हाम्रो यात्रा सुरु भएको हो। आगामी दिनमा पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। म सन्तोष भट्टराई, भ्लग नेपालको यो सडक सिरिज सडक यात्राबाट बिदा चाहन्छु। निर्माणाधीन नौबिसे पुल हो, अहिले दाहिनेपट्टि देख्न सक्नुहुन्छ। बायाँपट्टिबाट पुल कटेर यहाँहरू त्रिभुवन राजपथ बाइरोडको बाटोमा यात्रा गर्न सक्नुहुन्छ भने दाहिनेपट्टि कन्टिन्युएसन गरेर मलेखु मुगलिङ पुग्न सक्नुहुनेछ। हस् त, आजलाई बिदा दिनुहोस्। अर्को समय फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित हुनेछु। तपाईँको दिन शुभ बितोस्, शुभ समय। नमस्ते।